श्रीकृष्ण श्रीकृष्ण ज्योतिषमा तपाईहरुलाई स्वागत छ। यही भाद्र 4 गतेको बेलुका बृहस्पतिले मंगल ग्रहको नक्षत्र मृगशिरामा प्रवेश गरे सँगसँगै 8वटा राशिको भाग्य परिवर्तन हुँदैछ भने 4वटा राशिहरूलाई विपरीत राजयोग पनि मिल्दैछ। र भचक्रमा अहिलेसम्म चन्द्रमा अति नै बलियो भइरहनु भएको थियो या चन्द्रमाका नक्षत्रहरू अति नै शक्तिशाली भइरहेका थिए भने अब मंगलको नक्षत्र बलियो हुन गइरहेको छ र मंगलको नक्षत्र बलियो भएसँगै 8वटा राशिहरूलाई व्यापक रूपमा राजयोगहरू, मान सम्मान, पदवीहरू मिल्दैछन्, जग्गा जमिनहरू मिल्दैछन्, स्रोत सम्पदाहरू पनि मिल्दैछन्। कुन कुन हुन् त ती 8वटा राशिहरू जसलाई मान सम्मान मिल्दैछ भने 4वटा राशिहरूलाई भने विपरीत राजयोग बन्दैछ। र यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खलालाई अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
भाद्र 4 गते बेलुका र भाद्र बिहान 5 गते नै 8वटा राशिहरूलाई राजयोग मिल्दैछन् र ती 8वटा राशिहरू कुन कुन हुन् भन्ने कुरा म अगाडि बताउने छु र किन मिल्दैछन् भन्ने विषयमा। अहिलेसम्म बृहस्पति रोहिणी नक्षत्रमा हुनुहुन्थ्यो र रोहिणी नक्षत्रमा बृहस्पतिलाई राम्रो मानिँदैन, यसमा दोष रहन्छ र ब्रह्म राक्षस दोष भनिन्छ कि तपाईले गरेको कुनै पनि काममा बाधा अड्चन आउनु या छेक बन्धन रहनु या भावनात्मक रूपमा तनाव रहनु, लालसा नलाग्ने भन्ने हुन्छ। जुन कुरा चाहिँ अब एक्ज्याक्टली 5 भाद्रबाट हट्न गइरहेको छ, 21 अगस्टको बेलुकाबाट हट्न गइरहेको छ र यो करिब करिब 100 दिन रहनेछ। यो 100 दिनको यो एक शतकको समय 28 नोभेम्बर 2024 सम्म रहनेछ र यो चक्रमा अरू थुप्रै भचक्रिय घटनाहरू पनि घट्नेछन् जसलाई म अवगत गराउने पनि छु। जस्तो अक्टोबर 2 गते ग्रहण लाग्नेछ, यो नेपालतिर देखिँदैन तर अरू देशहरूमा भने देखिनेछ। र बृहस्पति अक्टोबर 8 गतेबाट कहीँ कहीँ यसको प्रभाव 9 गतेबाट, अक्टोबर 9 गतेबाट बृहस्पति वक्र चालमा चल्नुहुन्छ र अहिले रहेको अवस्थाभन्दा 3 गुणा चेष्टा बलमा चाहिँ अति शक्तिशाली हुनुहुन्छ र नक्षत्र रहन्छ मृगशीरा। मृगशीरा नक्षत्र भनेको यो भन्दाखेरि त साङ्केतिक रूपमा हरिणको शिर भएको नक्षत्र भनिन्छ, तर यो नक्षत्रका स्वामी हुनुहुन्छ सोमा भगवान शिव र यसको मालिक हुनुहुन्छ मंगल ग्रह। मंगल ग्रह र बृहस्पतिको सेम डिग्री मिलन हामीले देखिसकेका छौँ। जुन सेम डिग्री मिलन भइसकेपछि मंगल ग्रह र बृहस्पति ग्रहले मिलाए आफ्नो चालमा चाल, आफ्नो गोप्य सम्बन्ध, आफ्नो सम्झौता, आफ्नो एक के एजेन्डा छ त्यो एजेन्डाको केन्द्रबिन्दुमा मंगल ग्रह र बृहस्पति ग्रह आएका छन्। र मृगशीरा नक्षत्र भनेको भूमिको नक्षत्र हो, परिवारमा धन सम्पदा र सम्पत्तिको नक्षत्र हो, स्रोत र साधनको नक्षत्र हो। यो विभिन्न तरिकाबाट के हो भने हामी सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ प्रभाव पार्ने हार्मोन्सहरूको नक्षत्र हो। अब यस क्षेत्रमा बृहस्पतिको सञ्चरण भएसँगै हामीहरूलाई पनि एक असल व्यक्तित्व बन्ने, ठाउँ ठाउँ घुमेर धन सम्पदा र सम्पत्ति आर्जन गर्ने, परिवारको लागि सत्कर्महरू गर्ने विचारहरूको चाहिँ के हुन थाल्छ भने प्रादुर्भाव हुन थाल्छ र हामीलाई जमिन जोड्न मन लाग्ने, घर परिवारको लागि सम्पत्तिहरू जोड्न मन लाग्ने पनि हुन्छ। र यो समयमा लगभग लगभग नोभेम्बर 28 सम्म मंगल ग्रह पनि मिथुन राशि, कर्कट राशि हुँदै सिंह राशिसम्म पुग्नुहुनेछ। र यो क्षेत्र भनेको अति नै शक्तिशाली क्षेत्र हो र हामी लगभग 8 राशिहरूको जीवनमा बदलाव आएको देख्न सक्छौँ।
र जसको लग्न डिग्री लगभग 20 डिग्री भन्दा माथि 30 डिग्रीसम्म छ, उनीहरूको जीवनमा व्यापक परिवर्तन हुँदैछ। लेखेर राख्नु साथीहरू। र पहिलो राशि रहन्छ मेष लग्न राशि। मेष लग्न राशिका स्वामी नै मंगल ग्रह हुनुहुन्छ र मंगल ग्रह लगनपति र अष्टमपति हुनुहुन्छ र परिवारको ठाउँमा गएर बृहस्पति अति नै प्रभावी हुनु भइरहेको छ र केतुको दृष्टिमा परिरहनु भएको छ। यस कारणले गर्दाखेरि धन सम्पत्ति र सम्पदाको जोरजाम हुनु, खरिद बिक्री हुनु र परिवारमा नयाँ स्रोत र साधनको वृद्धि हुने कुरा पक्का पक्की रूपमा चाहिँ मेष राशि, मेष लग्न राशि हुनेहरूलाई देखिन्छ। सन्तान लिनेहरूलाई नयाँ सन्तान प्राप्ति, पद प्रतिष्ठा लिनेहरूलाई पद प्राप्ति, धन आर्जन गर्न चाहनेहरूलाई धन आर्जनको पनि राम्रो समय परेको छ यो 100 दिन। त्यस्तै गरी जागिर गर्न चाहनेहरूको लागि जागिरको व्यवस्था, रोगसँग तपाईँ सङ्घर्ष गरिरहनु भएको छ भने रोग चैट, शत्रुसँग तपाईँ बाधामा हुनुहुन्थ्यो भने सब शत्रु चैट, र तपाईलाई कहीँ ऋण अथवा चाहिँ ऋण मिलिरहेको थिएन, कार्यहरू अल्झिरहेका थिए, तपाईँ साह्रै नै डिस्टर्ब भइरहनु भएको थियो भने अब यो समय तपाईलाई तपाईको पक्षमा कार्य भएको अनुभव मेष राशि या मेष लग्न राशि हुनेहरूको लागि यो 100 दिन गोल्डन दिन रहने छ। वृषभ लग्न राशि। वृषभ लग्न राशिको लागि बृहस्पति लगनमै बली भइरहनु भएको छ र लगनस्थ बृहस्पतिलाई कारक मानिन्छ र यो समय भनेको अति नै महत्त्वपूर्ण समय हो वृषभ राशि र वृषभ लग्न राशि हुनेहरूको लागि। र जसको जन्म मृगशीरा नक्षत्रमै भएको छ उनीहरूको लागि त यो समय झन मालामाल हुने समय रहेको छ, धनवान हुने समय रहेको छ। चित्रामा जन्म भएको छ भने पनि यो समय मालामाल हुने समय रहेको छ। धनिष्ठामा हुनेछ भने पनि धनिष्ठाको लागि पनि यो अति नै राम्रो समय रहनेछ। पद प्रतिष्ठा मिल्नेछ, सन्तानको इच्छा गर्नेहरूलाई सन्तान प्राप्ति हुनेछ, नयाँ घर नयाँ आवास मिल्नेछ, नयाँ जग्गा जमिन मिल्नेछ। माताको स्वास्थ्यमा समस्या आइरहेको थियो भने पनि माताको स्वास्थ्य समस्या पर जानेछ। नयाँ भूमि, नयाँ गाडी, नयाँ वाहन जोड्ने अवसर यो 100 दिनभित्र वृषभ राशि या वृषभ लग्न राशिलाई पनि परेको छ र यिनीहरूको मान सम्मानमा वृद्धि, परिवारमा वृद्धि र नयाँ सिराबाट चाहिँ संरचनाहरू स्थापना हुन वृषभ राशि या वृषभ लग्न राशिको लागि अति नै महत्त्वपूर्ण तरिकाबाट गइरहेको पनि छ। मिथुन लग्न या मिथुन राशिको लागि भने विपरीत राजयोग परेको छ, किनभने बृहस्पति जो चाहिँ दशमेश र सप्तमेश हुनुहुन्छ उहाँ अति नै बली भएर द्वादशमा जानुभयो भने यो 100 दिनभित्र तपाईहरूलाई छुट्टी जान मिल्ने, विदेश जान चाहनेहरूलाई विदेशको यात्रा, वैदेशिक यात्रा हुने, खर्चमा वृद्धि हुने, अल अफ सडन तपाईलाई चाहिँ अब यो जागिर छोडिदिन्छु म भन्ने खाले सोच आएर नयाँ जागिरको खोजी हुने, नयाँ व्यक्तित्वहरूसँग भेट हुने, गुरु पण्डित ज्योतिषहरूको भागवत कथाहरूमा पूजापाठहरूमा चाहिँ समावेश हुने मौका मिल्ने चाहिँ रहन्छ। र यो विपरीत परिवेशबाट तपाईलाई नयाँ परिवेशमा जानको लागि, नयाँ सोच परिवर्तन गर्नको लागि भने तपाईको लागि यो अति नै महत्त्वपूर्ण समय रहनेछ। र तपाई यति बेला गुरु बृहस्पतिको आशीर्वाद तपाईको शिरमा परिरहेको हुनाले तपाईलाई घरको सुख, जमिनको सुख भने प्रशस्त मिल्नेछ भने जागिरको भने केही परिवेशहरू अप्ठ्यारो रहन सक्नेछ। विशेष गरी 8 या 9 अक्टोबर पछि जब गुरु बृहस्पति वक्र भएर आउनुहुन्छ त्यति बेला भने तपाईको पेसा तथा व्यवसायहरूमा विपरीत परिवेशहरूसँग जुझ्ने या सङ्घर्ष गर्नुपर्ने परिवेश रहन्छ पहिलो चरण। र जसै मङ्गलको सञ्चरण 25 अगस्त पछि मिथुन राशिमै हुन्छ त्यति बेला पछि भने तपाई एक प्रकारले निर्णायक क्षेत्रमा भने रहनुहुन्छ, जिम्मेवारीपूर्ण कार्यहरू गर्नुपर्ने क्षेत्रमा भने रहनुहुन्छ। बस तपाईको इच्छा आकांक्षालाई जति मिल्छ म त्यतिमै खुसी छु भन्ने कुरामा राख्नुभयो भने तपाईको यो महत्त्वपूर्ण समय पनि विपरीत राजयोगबाट तपाईलाई अग्रता मिल्नेछ। जसै बुध ग्रह 28 अगस्त पछि मार्गी भएर सिंह राशि र हुन्छ, तपाईलाई एक किसिमको राजयोग फलित पनि हुन्छ। त्यस्तै गरी कर्क लगन राशि, कर्क लगन राशिको लागि त यो भयङ्कर ठुलो राजयोग परेको छ। यो बृहस्पति एकादशमा र शनि अष्टम भएको बेलामा चाहिँ के हुन्छ भने करियरले 180 डिग्रीको युटर्न लगाउने हुन्छ, रिफ्लेक्सिभ ट्रान्सफर्मेसन भनिन्छ। एक परिवेश, एक अवस्था, एक संरचनालाई पूर्ण रूपमा छोडेर अर्को संरचनामा व्यवस्थित हुनु, नयाँ गाडी लिनु, नयाँ भवन लिनु, नयाँ भूमि लिनु, नयाँ सङ्घ संस्थाहरूसँग आबद्ध हुनु या नयाँ संरचना गरेर आफ्नो नयाँ कार्यक्षेत्रहरूमा काम गर्ने बेला कर्क लगन या कर्क लग्न राशिको लागि भने परेको छ। यसै समयमा क्षेत्रान्तरण, स्थानान्तरण अथवा चाहिँ वैदेशिक यात्राहरू पनि कर्क लगन या कर्क लगन राशिको लागि यो 100 दिनसम्म चाहिँ के रहनेछ, अति नै महत्त्वपूर्ण र फलकारी भने रहनेछ। सिंह लगन राशि, सिंह लगन राशिको लागि त यो अति नै महत्त्वपूर्ण समय रहन्छ, किनभने पहिलो नवांश नै सिंह नवांश हुन्छ। मृगशीरा नक्षत्रको पहिलो नवांश सिंह नवांश, दोस्रो नवांश भनेको चाहिँ कन्या नवांश हुने भएकोले पहिलो नवांश लाग्ने बित्तिकै सिंह लग्न राशिहरूलाई अलि मालामाल हुने सम्भावना बढेको छ। सिंह राशि या सिंह लगन राशि हुनेहरूलाई पद प्रतिष्ठा, व्यक्तित्व विकास, सामाजिक कार्यको जिम्मेवारी, परिवारको जिम्मेवारीहरू वृद्धि हुने अवसर सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि मिलेको छ। र सिंह राशि र सिंह लग्न राशि हुनेहरूको लागि पेसा तथा व्यवसायमा वृद्धि गर्ने, यसको आकारमा वृद्धि गर्ने, लगानीमा वृद्धि गर्ने अवसर तथा समय पनि परेको छ। कन्या लग्न राशि, कन्या लग्न राशिको लग्नमै या राशिमै केतु महाराज हुनुहुन्छ र केतु महाराजलाई पञ्चम दृष्टि बृहस्पतिको परेको छ, त्यो पनि शक्तिशाली दृष्टि। यस्तो अवस्थामा वैवाहिक सम्बन्ध स्थापित हुनु, पारिवारिक परिवेशमा रहनेहरूले सन्तान प्राप्ति गर्नु अथवा मान सम्मान अथवा नयाँ शिक्षा, नयाँ पेसा तथा व्यवसायमा उन्नति हुनु, शिक्षा तथा ज्ञान प्राप्ति हुने तपाईलाई सम्भावना देखिन्छ। केतुको कारणले तपाई केही परेशान हुने, घबराउने गर्ने सक्नुहुनेछ र अक्टोबर 2 को ग्रहण तपाईलाई अति नै प्रभावी रहनेछ, किनभने लग्नस्थ ग्रहणलाई राम्रो मानिँदैन। मैले अहिले नै यो 100 दिनभित्र पर्ने भएकोले यहाँ तपाईको आफ्नो स्वास्थ्यको लागि अलिकति अप्ठ्यारो परिवेश रहने भएकोले अक्टोबर 2 गते तपाई आफूलाई अति नै सुरक्षित राख्नुहोला। गङ्गा स्नान गर्न सक्नुहुन्छ भने गङ्गा स्नान गर्नुहोला, या जब जब तपाईको यो क्राउन चक्र टाउको दुखेको महसुस भयो भने तपाईले त्यो क्राउन चक्रलाई कुनै पनि पहेँलो कपडाले या सेतो कपडाले त्यो क्राउन चक्र सेफ्टी गर्ने या कुनै पनि ह्याट या क्याप लगाउने कार्य गर्नुभयो भने पनि तपाईको जुन यो टाउको दुख्ने समस्या कम हुन्छ र तपाईबाट गलत डिसिजन हुने, गलत निर्णयहरू हुने, तपाई चाहिँ गलत व्यक्तिहरूको सङ्गतमा पर्ने सम्भावना भने कम रहन्छ अक्टोबर 2 पछि। र बृहस्पति अक्टोबर 9 पछि चाहिँ वक्र हुने भएकोले तपाईलाई पेसा तथा व्यवसायमा वृद्धि, राजयोगमा वृद्धि, धन सम्पत्ति र सम्पदामा वृद्धि भने अवश्य कन्या लग्न राशि हुनेहरूको लागि पनि मिल्नेछ। तुला लग्न राशि, तुला लग्न राशि हुनेहरूको लागि पनि यो समय अति नै महत्त्वपूर्ण छ। बृहस्पतिको मृगशीरा नक्षत्रमा प्रवेश हुने सँगसँगै तपाईको सप्तमपति र धनेश धन प्राप्त गर्ने यो बदलाव हुँदैछ। अब तपाईलाई जो जो तुला लग्न राशिमा हुनुहुन्छ उहाँलाई वैदेशिक यात्रा पूर्ण रूपमा खुल्छ, किनभने यो विपरीत राजयोगको सिर्जना हुन्छ। पति तथा परिवारको स्तरहरू बढ्ने हुन्छ, आर्थिक अवस्थाहरू सुध्रने हुन्छ, व्यापक रूपमा परिवर्तन हुने हुन्छ। यस कारणले गर्दाखेरि वैदेशिक क्षेत्रमा जानेहरू, धन सम्पत्ति र सम्पदा लिन चाहनेहरू अथवा तपाईँ जति पनि सम्पदाहरू जोड्न चाहनेहरू, धन सम्पदा र सम्पत्तिको खरिद बिक्री गर्नेहरूको लागि यो 100 दिन अति नै महत्त्वपूर्ण रहन्छ। यो तुला लग्न राशिको लागि विपरीत राजयोग भएकोले, विपरीत परिवेश भएकोले शुक्र ग्रह कमजोर भएको अवस्थामा भने तपाईहरू सावधान रहन जरुरी छ, अन्यथा तपाईलाई पनि एक विशिष्ट राजयोग पनि प्राप्त भइरहन्छ। केही तपाई असोज महिना सावधान हुन भने जरुरी छ। कार्तिक लागिसकेपछि तपाई फेरि पूर्ण राजयोग माहौलमा आइहाल्नु हुनेछ। वृश्चिक लग्न राशि, वृश्चिक लग्न राशिको लागि मृगशीरा नक्षत्रमै बृहस्पति पूर्ण बलवान हुँदाखेरि वैवाहिक सम्बन्ध फिक्स्ड हुन्छ। जो जो वैवाहिक उमेरमा हुनुहुन्छ, वृश्चिक राशि या वृश्चिक लग्न राशि भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँको लागि विवाह प्रष्ट खुल्ने हुन्छ। 5 गतेपछि नै विवाहको लागि महासंयोग बन्छ। जो विवाह उमेरभन्दा माथि हुनुहुन्छ उहाँहरूको लागि वैदेशिक यात्रा या वैदेशिक शिक्षा, नयाँ तालिम, ज्ञानको लागि पनि फाइदा रहन्छ। पत्नीहरू मार्फत फाइदा हुने पनि रहन्छ। कुनै पनि पार्टनरसिप बिजनेसहरूबाट तपाईलाई फाइदा हुने गर्छ र तपाईलाई धन सम्पत्ति र सम्पदाको लागि अति नै उच्चतम समय बृहस्पतिको यो 100 दिनले पनि दिने गर्छ, किनभने यो मङ्गलकै नक्षत्रमा छ। जब लगनपतिको नक्षत्रमा शुभ ग्रहको गोचर हुन्छ, लगनले पनि प्रभाव पार्छ। सँगसँगै तपाईको षष्ठपति पनि प्रभावी हुने भएको कारणले गर्दाखेरि रोग, ऋण र शत्रुसँग भने केही सावधानी अपनाउन पनि जरुरी छ। जो चाहिँ विशेष गरी मिठो वचन बोल्छन् उनीहरूबाट सावधान हुन वृश्चिक राशि या वृश्चिक लग्न राशिहरूको लागि अति नै जरुरी छ। धनु राशि या धनु लगन राशिको लागि चाहिँ के छ भने यो उच्च शिक्षा विदेशमा पढ्न चाहने, उच्च शिक्षा विदेशमा आर्जन गर्न चाहने या विदेश जान चाहनेहरूको लागि यो समय अति नै महत्त्वपूर्ण रहन्छ, किनभने लगनपति षष्ठमा र अति शक्तिशाली अवस्थामा रहँदाखेरि तपाईँ स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा दुखी हुनुहुन्थ्यो, तपाईँको पाचनजन्य समस्यासँग तपाईँ दुखी हुनुहुन्थ्यो, कोर्ट केसहरूसँग तपाईँ दुखी हुनुहुन्छ भने यो समय जब बृहस्पति अति शक्तिशाली हुनुहुन्छ, यो 100 दिनभित्र ती सम्पूर्ण चिजहरू तपाईँको लागि तमाम रूपमा खतम हुने पनि हुन्छ। माताको स्वास्थ्यलाई सुधार हुने अवस्थाहरू सुधार हुने अवस्था धनु लग्न या धनु लग्न राशिहरूको लागि पनि यो समय रहन्छ र विशेष गरी धनु राशि या धनु लगन राशिको लागि यो बृहस्पतिको गोचरले उनीहरूलाई मेडिकल क्षेत्रमा, खाद्यान्न क्षेत्रमा अथवा चाहिँ व्यवसायमा रहनेहरूको लागि पनि अति नै फाइदाजनक रहन्छ र वैदेशिक शिक्षामा रहनेहरूको लागि पनि यो समय अति नै महत्त्वपूर्ण धनु राशि या धनु लगन राशिहरूको लागि पनि रहनेछ। मकर राशि या मकर लग्न राशिको जीवनको बारेमा हेर्ने हो भने यो अति नै महत्त्वपूर्ण समय रहन्छ, किनभने बृहस्पतिको नवम दृष्टि लगनमा पर्दाखेरि पेसा तथा व्यवसायको सुरुवात हुनु, घरमा सन्तानहरूको आगमन हुनु, स्वास्थ्यमा केही परिवेशहरू अप्स एन्ड डाउन्स रहे पनि जीवनमा असल व्यक्तिहरूको सङ्गत हुन आउने परिवेश रहन्छ र मकर लग्न या मकर लग्न राशि हुनेहरूको लागि भने तपाईँ पावर एन्ड पोजिसनमा हुनुहुन्छ भने तपाईँलाई यो बेला यो घडी भनेको चाहिँ लगभग लगभग बृहस्पति पञ्चममा रहने बेलासम्म हायर पोस्टमा हुनुहुन्छ भने आफ्नो पोस्टको केयर गर्न चाहिँ जरुरी छ। तपाईँलाई चुनौतीहरू आउने, पद प्रतिष्ठामा असीमित रूपमा प्रभावहरू पर्ने अथवा चाहिँ आन्दोलनहरू हुने अथवा तपाईँको विरुद्धमा षड्यन्त्र हुने सम्भावना भने परिपूर्ण रूपमा रहन्छ। यस कारणले गर्दाखेरि तपाईँलाई कुनै पनि मन्दिरको जमिन, कुनै पनि मन्दिरसँग सम्बन्धित कुराहरू छन् भने अथवा धर्मालय, विद्यालय अथवा कुनै पनि यी महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिका महत्त्व बोकेका क्षेत्रहरूमा तपाईँ कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई अति नै सजग हुन पनि जरुरी छ। स्वास्थ्यको लागि भने केही खर्च हुने सामान्य अवस्थाहरू देखिए पनि समग्रतामा सही व्यक्ति र सही चिजबिजहरूको प्राप्ति भने तपाईँको लागि रहनेछ। यो समय तपाईँलाई फलदायी पनि छ, सँगसँगै चुनौतीपूर्ण फलदायीको समय मकर राशि या मकर लग्न राशि हुनेहरूको लागि रहनेछ। कुम्भ राशि या कुम्भ लग्न राशिको लागि कस्तो छ? कुम्भ राशि या कुम्भ लग्न राशिको लागि बृहस्पति भनेको भ्यालुदायी ग्रह हुनुहुन्छ। जसै सिंह राशि पावरफुल हुन्छ त्यसै गरी कुम्भ राशि पनि पावरफुल पोजिसनमा रहन्छ। अष्टमबाट समस्या जुन आउँछ त्यो बृहस्पतिको पञ्चम दृष्टिले र जुन आकाशबाट आउने समस्या छ बृहस्पतिको नवम दृष्टिले पुरै ब्लक गरेर चतुर्थमा बृहस्पति बसिरहनु भएको छ। अति नै शक्तिशाली अवस्थामा जानुभयो भने तपाईँ शक्तिमा अति नै शक्तिशाली हुने, तपाईँका विरोधीहरू रहे पनि तपाईँलाई आफ्नो पद, प्रतिष्ठा, भूमि, भवन, गाडीको सुख मिल्ने यो समय कुम्भ लगन या कुम्भ राशिको लागि भने परेको छ। जो कुम्भ लगन या कुम्भ राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले सम्पत्ति खरिद गर्न चाहनुहुन्छ या सम्पत्तिको कारोबार गर्न चाहनुहुन्छ भने तपाईँको लागि यो समय खुलेको छ। त्यस्तै गरी तपाईँले नयाँ गाडी, नयाँ भूमि, नयाँ भवन लिन चाहनुहुन्छ भने पनि तपाईँको लागि यो समय खुलेको छ। त्यस्तै गरी नयाँ क्षेत्र स्थानान्तरण या भ्रमण गर्न चाहनुहुन्छ भने पनि तपाईँको लागि यो बृहस्पतिको समय अति नै महत्त्वपूर्ण रहन्छ कुम्भ राशि र कुम्भ लगन राशि हुनेहरूको लागि पनि। र मीन लग्न या मीन लग्न राशिको लागि लग्नमै या राशिमै राहु महाराज हुनुहुन्छ। इच्छा शक्ति तपाईँले अति तीव्र गरिरहनु भएको छ र मेहनत पनि गरिरहनु भएको छ र अब बृहस्पति अति नै शक्तिशाली अवस्थामा जाँदाखेरि तपाईँको स्वास्थ्यमा सुधार हुने, तपाईँको विचारमा सुधार हुने, इच्छामा परिवर्तनहरू आउने र मेहनत गर्न तपाईँले भरपूर रूपमा सक्ने अवस्थाको सिर्जना भएको कारणले गर्दा तपाईँको भाग्यमा वृद्धि हुने, धन सम्पत्ति र सम्पदामा वृद्धि हुने, विशेष गरी तपाईँको जुन अहिलेसम्मको परिवेश थियो मीन लग्न मीन राशिहरूको लागि चाहिँ के छ भने घर, भूमि, भवन, गाडी अथवा चाहिँ क्षेत्रहरू स्थानान्तरण हुने बेला भएको छ र तपाईँहरू अब नयाँ घर, नयाँ गाडी, नयाँ सोचका साथ अगाडि बढ्दै हुनुहुन्छ। यसरी मैले तपाईँलाई 100 दिनको लगभग अगस्त 22 को बिहानीदेखि नै नोभेम्बर 28 सम्मको बृहस्पतिको स्वर्णिम धमाका, गोल्डन टाइम अफ जुपिटर भन्ने जुन यो भाव थियो मैले तपाईँहरूको लागि बताएँ। यदि मेरो भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँका साथीभाइहरू जो जो मृगशिरा, चित्रा, धनिष्ठा नक्षत्रमा जन्मनु भएको छ यो अवगत गराउँदै आजको भिडियो यहीँ समापन गर्छु। सुन्नुभएकोमा तपाईँहरू सम्पूर्ण मेरा श्रीकृष्ण ज्योतिष परिवारका साथीहरूलाई धन्यवाद। जय श्रीकृष्ण।